नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को ऐच्छिक गणित अप्सनल म्याथमेटिक्सको विशेष गरेर ट्रिगोनोमेट्री त्रिकोणमितिको चाहिँ विशेष गरेर योग फल र गुणनफलको चाहिँ हामीले ट्रान्सफर्मेसनको चाहिँ क्वेसनहरू हेर्दैछौँ है त। सो विशेष गरेर ट्रान्सफर्मेसन भनेको रूपान्तरणको क्वेसनहरू हेर्दैछौँ र त्यसमा पनि विशेष गरेर एसईईमा सोधिसकेका पास्ट क्वेसनहरू चाहिँ लङ क्वेसनको रूपमा हामीले यो भिडियोमा हेर्दैछौँ र त्यसको सोलुसनहरू कसरी गर्ने भन्ने कुरा हामीले यहाँ सिक्दैछौँ है त। सो हामी अब सुरु गरौँ हाम्रो फर्स्ट क्वेसनबाटै। सो हामीलाई यहाँ यसरी क्वेसनहरू दिएको छ विभिन्न भेराइटीको। सो हामीले प्रमाणित गर्नुपर्ने क्वेसनहरू छ यहाँ एलएचएस बराबर आरएचएस निकाल्नुपर्ने छ हैन। सो यतापट्टिबाट सल्भ गर्दै गएर यतापट्टिको भ्यालुहरू निकाल्नुपर्ने छ। सो अब यसलाई हामी सल्भ गर्दै जाउँ है त। सो हामीलाई पहिलो क्वेसन के दिएको छ त्यसबाटै हामी सुरु गरौँ। सो हेर्नुहोस् त, ए नम्बरको एलएचएस भनेको sine square alpha minus sine square beta divide by cos alpha into sine alpha minus sine beta into cos beta, ठिक छ। ल अब हेर्नुहोस् त यहाँ के गर्न सकिन्छ यसबाट sine square alpha minus sine square बिटाको फर्ममा छ, अर्थात् ए माइनस, यहाँ हेर्नुहोस् त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ हो। ए स्क्वायर साइन अल्फाको स्क्वायर भन्नु र साइन स्क्वायर अल्फा भनेको एउटै हो हैन, माइनस साइन बिटा र साइन स्क्वायर बिटा भन्नुको चाहिँ अर्थ एउटै हो हैन। So A square minus B स्क्वायरको फर्ममा छ, यसलाई अब sine alpha plus sine beta into sine alpha minus sine beta भनेर हामीले लेख्न सक्छौँ। तल कति छ भन्दाखेरि cos alpha into sine alpha minus sine beta into cos beta. Okay, ल अब हेर्नुहोस् त मैले तलमाथि दुवैले टूले चाहिँ मल्टिप्लाई गर्न मिल्छ, sine alpha plus sine beta sine alpha minus sine beta divide by two, टूले चाहिँ मल्टिप्लाई गर्दाखेरि हेर्नुहोस् त के हुन्छ, यहाँ टूले यहाँ टूले गर्दाखेरि two sine alpha into cos alpha minus two sine beta into cos beta. टूले दुवैतिर चाहिँ यहाँ यसरी यस्तो छ भने दुवैतिर टूले मल्टिप्लाई गर्दाखेरि चाहिँ two sine alpha into cos alpha minus two sine beta into cos beta भयो। ओके, अब यसलाई तलको भ्यालु लेखौँ, two sine alpha plus sine beta sine alpha minus sine beta जस्ताको तस्तै डिभाइड बाई तल हेर्नुहोस् त two sine alpha into cos alpha भनेको sine two alpha minus sine two beta. ल यसरी चाहिँ हामीले यसलाई चाहिँ सल्भ गर्न सक्छौँ, साइन अल्फा र साइन बिटा हो। ओके, अब यो पछि हामी के गरौँ भन्दाखेरि हेर्नुहोस् त टू जस्ताको तस्तै छ, साइन सी प्लस साइन डीको फर्मुला युज गरौँ। टू साइन सी प्लस साइन डीको हामीले फर्मुला युज गर्दैछौँ है त। सो सजिलो छ, केही गाह्रो छैन। Two sine alpha plus beta divide by two into cos alpha minus beta by two. अब इन्टु अब साइन सी माइनस साइन डीको फर्मुला युज गर्दैछौँ, two sine sorry two cos alpha plus beta by two into sine alpha minus beta by two. ल यसरी यो हामीले लेख्न सक्छौँ डिभाइड बाई। अब यहाँ हेर्नुहोस् त यो भनेको साइन सी माइनस साइन डीको फर्मुला हामीले युज गर्न सक्छौँ हो। Two sine cos alpha, alpha है भनेको टु अल्फा है, यहाँ टु अल्फा छ, साइन सी भनेको यति छ र डी भनेको छ sine two alpha plus two beta divide by two into sine two alpha plus minus two beta divide by two हामीले लेख्न सक्छौँ है त। सो अब यसलाई अझै सल्भ गरौँ। सो हेर्नुहोस् त यहाँ टू जस्ताको तस्तै छ हैन। सो यो टू र यो टू चाहिँ क्यान्सल गरौँ है त। ल पहिला यसलाई चाहिँ क्यान्सल गरौँ। सो यहाँ हेर्नुहोस् त two sine alpha plus beta divide by two Into cos alpha minus beta divide by 2 हो, into 2 cos alpha plus beta divide by 2 into sin alpha minus beta divide by 2 जस्ताको तस्तै डिभाइड बाई तल हेरौँ त कस यो 2 र 2 क्यान्सल हुँदाखेरि कस अल्फा प्लस बिटा आइहाल्यो अनि into sin alpha minus beta आइहाल्यो है त। ल अब यो पछिको स्टेप हामी यहाँ माथि लेख्छौँ। सो यसलाई सल्भ गर्दै जाउँ। अब हाम्रो एन्सर आउनु लागिसक्यो। सो यसलाई सल्भ गर्दै जाँदाखेरि अब के आउँछ त भन्दाखेरि अब हेर्नुहोस् यो माथिको टर्ममा के के को कुराहरू गर्न मिल्छ। Sine into cos 2 sine alpha चाहिँ इन्टु चाहिँ के गर्न सकिन्छ cos alpha, so alpha plus beta by 2 यो र यो टर्मलाई हामीले लिन सक्छौँ, यो दुईवटा टर्मलाई लिन सक्छौँ। 2 sine alpha plus beta divide by 2 into cos alpha plus beta divide by 2 हो। अनि अर्को के छ भन्दाखेरि 2 sine alpha minus beta divide by 2 into sine cos alpha minus beta divide by 2 cos alpha minus beta divide by 2 लेख्न सक्छौँ है त। Divide by cos alpha plus beta into cos sin alpha minus beta है त। ल sin alpha minus beta. अब हेर्नुहोस् त 2 sin into cos 2 sin theta into cos theta भनेको sin 2 alpha plus beta divide by 2 हो, sin 2 alpha plus beta by 2 अर्थात् sin 2 theta हो इन्टु अब हेर्नुहोस् यो 2 sin alpha minus beta by 2 into cos alpha minus beta 2 भनेको sin 2 alpha minus beta divide by 2। So यो 2 र यो 2 क्यान्सल भयो, यो 2 र यो 2 पनि क्यान्सल भयो, cos alpha plus beta into sin alpha minus beta. So यसलाई अझै सल्भ गर्दाखेरि sin alpha plus beta त माथि आयो into sin alpha minus beta divide by cos alpha plus beta into sin alpha minus beta. So यो र यो क्यान्सल भयो अनि sin alpha plus beta by 2 र cos alpha plus beta भनेको tan, sin by cos भनेको tan alpha plus beta. So यसरी चाहिँ हामीले आरएचएस देखाउन सक्छौँ है त। एकदमै सजिलो छ, केही गाह्रो छैन। सो यति कुरा चाहिँ हामीले जान्नु पर्यो। सो यसरी चाहिँ यसलाई सल्भ गर्न सकिन्छ है त। यसरी चाहिँ हामीले यसलाई सल्भ गर्नुपर्ने हुन्छ। ओके, सो अब यो पछि हामी जाउँ नेक्स्ट क्वेसनमा। सो नेक्स्ट क्वेसन जाउँ हाम्रो बी नम्बरको क्वेसनमा। सो बी नम्बरमा पनि हामीले एलएचएसबाट सुरु गरेर आरएचएस देखाउने है त। ल सजिलो छ, केही गाह्रो छैन। ओके, सो बी नम्बरको चाहिँ एलएचएस लेखौँ हामी पहिला। सो बी नम्बरको एलएचएसमा के छ भन्दाखेरि हेर्नुहोस् त cos 60 plus theta into cos 60 minus theta into cos theta भनेको cos 60 degree plus theta into cos 60 degree minus theta into cos theta चाहिँ हामीलाई दिएको छ। अब हामीले के गर्न सक्छौँ, यो हाम्रो एलएचएस हो। सो यही एलएचएसलाई लिएर गर्न सक्छौँ। एलएचएस भनेको यही दिएको छ cos 60 degree plus theta into cos 60 degree minus theta into cos of theta. So यो हामीलाई दिएको छ। अब हामीले के गर्छौँ भन्दाखेरि यो cos 60 plus theta अर्थात् cos A plus B को फर्मुला युज गर्छौँ। cos A plus B भनेको cos 60 degree into cos theta minus sin 60 degree into sin theta. So एउटा आयो अगाडिको। अब यहाँ हेर्नुहोस् त cos 60 minus theta भनेको cos 60 degree into cos theta plus sin 60 degree into sin theta जस्ताको तस्तै इन्टु पछाडिको cos theta जस्ताको तस्तै। ल यति कुरा हामीले गर्न सक्छौँ। अब cos 60 को भ्यालु चाहिँ कति आउँछ, 1/2 cos theta minus sin 60 भनेको √3 डिभाइड बाई 2 यो into sin theta, cos 60 भनेको 1/2 इन्टु cos theta हो plus root 3 by 2 sine of theta into cos of theta। ल, यसरी हामीले यसलाई लेख्न सक्छौँ। अब यहाँ हेर्नुहोस् त, यो र यो उस्तै छ तर बिचमा प्लस र माइनस छ। भन्नुको मतलब a plus b a minus बीको फर्ममा छ। यसलाई चाहिँ उसमा लगाउँ, 1 बाई 2को 2 अनि कस थिटाको चाहिँ के गरौँ, होल स्क्वायर गरौँ हो, minus root 3 by 2 sine थिटाको whole square गरौँ हो, इन्टु कस अफ थिटा जस्ताको तस्तै बाहिरै छ। हेर्नुहोस् त, अब 1 बाई 2को स्क्वायर भनेको 1 बाई 4 हो, अनि cos square theta 1 by 2 cos square theta minus 3 by 4 sine square theta हो इन्टु कस थिटा। अब यहाँ हेर्नुहोस् त, 1 बाई 4 मैले कमन लिखिदिएँ। यो गर्दाखेरि cos square theta minus 3 sine square theta भयो इन्टु कस अफ थिटा भयो। 1 बाई 4 जस्ताको जस्तै छ, त्यसपछि भित्र cos square theta minus 3। अब यहाँ हेर्नुहोस् त, यो साइन स्क्वायर थिटालाई चाहिँ मैले केमा बदल्न सक्छु? हामीलाई कसको फर्ममा बदल्नु छ, 1 माइनस कस स्क्वायर थिटाको फर्ममा बदल्न सक्छु इन्टु कस थिटा। सो अब 1 बाई 4 हेर्नुहोस् त, cos square theta minus 3 plus 3 cos square theta into cos theta। So 1 by 4 जस्ताको तस्तै छ, अनि 3 प्लस 1 भनेको 4 कस स्क्वायर थिटा हो, माइनस 3 जस्ताको तस्तै छ इन्टु कस थिटा जस्ताको तस्तै छ। सो अब यसलाई अझै सल्भ गर्ने हो भने 1 बाई 4 यो कस थिटाले भित्र मल्टिप्लाई गर्दाखेरि 4 cos cube theta minus 3 cos theta। So यसलाई अब हामीले के को फर्ममा लेख्न सक्छौँ भन्दाखेरि 1 by 4 equal to 1 by 4। हेर्नुहोस् त, यो के छ हाम्रो 4 cos cube theta minus 3 cos theta भनेको कस 3 थिटाको फर्मुला है त। सो यसरी चाहिँ हामीले आरएचएस देखाउन सक्छौँ है त। एकदमै सजिलो छ, केही गाह्रो छैन। सो यसरी हामीले यसको सोल्युसन गर्न सक्छौँ। अब जाउँ सी नम्बरको क्वेसनमा। सो सी नम्बरको क्वेसन पनि सजिलो छ, हामीले यसै गरी नै यसलाई सल्भ गर्दै जाने है त। ल, एकदमै सजिलो छ, केही गाह्रो छैन। यसरी तपाईँहरूले यसलाई चाहिँ बुझ्नु पर्यो है, यही तरिकाले प्र्याक्टिस गर्नु पर्यो। ओके, सो अब नेक्स्ट क्वेसन सी नम्बरको क्वेसनमा पनि हामीलाई लगभग यस्तै खालको क्वेसन दिएको छ। अब साइनको रेसियो खोलेर गर्दा पनि हुन्छ अथवा यसलाई अझै सजिलो तरिकाले पनि गर्न सकिन्छ। सो म अब सजिलो तरिकाले सिकाउँछु, किनभने बी र सी लगभग उस्तै उस्तै नै छ होइन। तर के गर्नु पर्यो तपाईँहरूले, यो यसलाई sine A minus B sine A plus बीको फर्मुलामा खोले पनि हुन्छ होइन। सो त्यो गर्दा पनि चाँडो हुन्छ र अर्को तरिकाले पनि यसलाई गर्न सकिन्छ। जस्तै कि सो सी नम्बरको चाहिँ हामी गर्दैछौँ अब क्वेसनहरू। सो सी नम्बरमा एलएचएस हाम्रो के दिएको छ, सो त्यसलाई हेरौँ सुरुमा। सो एलएचएस भनेको चाहिँ 4 sine alpha into sine कति छ भन्दाखेरि 60 minus alpha, 60 degree minus alpha into sine 60 degree plus alpha। So हामीलाई यो कुरा दिइसकेको छ। अब यसबाट हामीले के पत्ता लगाउने भन्दाखेरि हामीलाई आरएचएसमा साइन 3 अल्फा मात्रै निकाल्नु छ है त। सो अब यसलाई मैले चाहिँ के के गर्न सक्छु भन्दाखेरि सुरुमा मैले यसलाई चाहिँ 2 इन्टु 2 गर्न सक्छु, 2 साइन अल्फा गर्न सक्छु हो, sine 60 degree minus alpha into sine 60 degree plus alpha। So यति कुरा मैले सुरुमा चाहिँ गर्न सक्छु। अब 2 साइन अल्फा मैले यत्तिकै राखेँ र यो 2लाई भित्र मल्टिप्लाई गरेँ, 2 sine 60 degree minus alpha into sine 60 degree plus alpha भनेर यहाँ राखेँ है त। ल, अब यसलाई अझै मैले के गर्न सक्छु भन्दाखेरि 2 sine A into sine B भनेको कस हाम्रो के को फर्मुला हो, cos A minus B minus cos A plus बीको formula है त। 2 साइन यसरी चाहिँ अल्फा जस्ताको तस्तै छ, यो भनेको cos 60 degree minus alpha minus 60 degree plus alpha हो।
Minus cos 60 degree minus alpha plus 60 degree plus alpha. So यसरी चाहिँ हामीले यसलाई लेख्न सक्छौँ है त। सो अब 2 साइन अल्फा जस्ताको तस्तै छ हो, अनि यो अब काटकुट गरौँ, cos 60 degree minus alpha minus 60 degree minus alpha हो, माइनस कस यो अल्फा र अल्फा काटियो, यो भनेको कस कति हो 120 डिग्री भयो। सो 2 साइन अल्फा जस्ताको तस्तै इन्टु यो 60 डिग्री 60 डिग्री क्यान्सल भयो, कस माइनस 2 अल्फा हैन, माइनस कस चाहिँ हाम्रो कति छ त यहाँ भ्यालु भन्दाखेरि कस 120 छ हैन। सो कस 120 माइनस कस 120 छ। ल यति कुरा आइसकेको छ। अब 2 साइन अल्फा जस्ताको जस्तै, अनि कस चाहिँ हाम्रो कति छ भन्दाखेरि माइनस 2 अल्फा छ। कस अफ माइनस थिटा भनेको हाम्रो कस थिटा हुन्छ, अर्थात् cos of minus 2 theta भनेको कस चाहिँ 2 थिटा हुन्छ। त्यसै गरी cos of minus 2 alpha भनेको कस 2 अल्फा जस्ताको तस्तै भइहाल्यो है त। सो यो कुरा हामीले लेख्न सक्छौँ, यो भयो। अब यो 2 साइन अल्फाले यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो, माइनस 2 साइन अल्फा हो जस्ताको तस्तै इन्टु कस 120 को भ्यालु भनेको माइनस 1/2 जस्ताको तस्तै। अब यहाँ हेर्नुहोस् त, यसलाई हामीले चाहिँ के लेख्न सक्छौँ भन्दाखेरि अब यतिको पहिला चाहिँ क्यालकुलेसन गरौँ है। सो यतिको क्यालकुलेसन गरौँ। सो यसमा हामीले के कुरा चाहिँ लेख्न सक्छौँ भन्दाखेरि sine A plus B, so 2 alpha है। ओके, सो हेर्नुहोस् त यो के को फर्ममा छ, साइन अल्फा इन्टु कस अल्फाको फर्ममा छ। अब यसलाई चाहिँ sine A plus B plus sine A minus B भनेर हामीले लेख्न सक्छौँ। Sine A plus B plus sine A minus B है त। So sine A plus B plus sine A minus बीको formula के हो त, 2 sine alpha into cos alpha हो। सो यसरी हामीले यसलाई लेख्न सक्छौँ। माइनस, अब यो 2 र 2 क्यान्सल भयो, हाम्रो माइनस इन्टु माइनस गर्दाखेरि प्लस साइन अल्फा आइहाल्यो है त। ल अब साइन 3 अल्फा जस्ताको तस्तै छ हैन, plus sine minus alpha plus sine alpha जस्ताको तस्तै छ। सो साइन 3 अल्फा जस्ताको तस्तै छ, minus sine alpha plus sine alpha. So हेर्नुहोस् त यो र यो क्यान्सल भयो, आखिरमा हाम्रो चाहिँ कति आयो, साइन 3 अल्फा नै आयो। र यो भनेको हाम्रो के हो त, राइट ह्यान्ड साइड हो। र यसरी चाहिँ हामीले यसलाई प्रुफ गर्न सक्छौँ है त। सो एकदमै सजिलो छ, केही गाह्रो छैन। सो अब यो पछि हामी डी नम्बरमा जाउँ, डी नम्बरको क्वेसनमा जाउँ। डी नम्बरको क्वेसन पनि सजिलो छ है त। सो ल यसलाई हामीले गरिसक्यौँ, अब डी नम्बरको चाहिँ सोल्युसनतिर जाउँ। ओके, सो डी नम्बरको सोल्युसन पनि हामीले सजिलै तरिकाले गर्न सक्छौँ है त। सो हामीलाई के के दिएको छ पहिला त्यसलाई लेखौँ एलएचएसमा, अनि त्यसलाई सल्भ गर्दै जाउँ है त। ल हेर्नुहोस् त, हामीलाई के दिएको छ भन्दाखेरि डी नम्बरमा दिएको कुरा के हो भन्दाखेरि हामीलाई सेकको चाहिँ भ्यालु दिएको छ, sec pi radian divide by 4 plus theta by 2। Okay, ल म मार्कर चेन्ज गर्छु। ल हेर्नुहोस् त, अब यहाँ जस्ताको जस्तै छ into sec pi radian by 4 minus theta by 2। ल यो हामीलाई एलएचएसमा दिएको छ, आरएचएसमा 2 सेक थिटा हामीले निकाल्नुपर्ने छ है त। ल sec pi radian by 4 plus theta by 2। Okay, अब यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् त, यो दुइटैलाई कसको फर्ममा बदल्न सक्छौँ। Cos pi radian by 4 plus theta by 2 into cos pi by 4 minus theta by 2 चाहिँ हामीले लेख्न सक्छौँ है त। अब यहाँ हेर्नुहोस् त, यो दुईटैमा तलमाथि हामीले चाहिँ 2ले मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन? मिल्छ। भनेपछि अब 2ले तलमाथि नै मल्टिप्लाई गरौँ। सो 2ले मल्टिप्लाई गर्दाखेरि मैले यहीँ लेखेँ इन्टु 2 गरेँ, यहाँ 2 गरेँ है त। ल, सिधै मैले यो लेखेँ। सो अब यो पछि हामीले चाहिँ के गर्न सक्छौँ हेर्नुहोस् त, 2 cos A plus B into 2 cos A minus B चाहिँ यो फर्ममा छ है त। सो यसलाई हामीले के को फर्मुलामा लेख्न सक्छौँ भन्दाखेरि cos A plus B plus cos A minus B को फर्ममा हामीले लेख्न सक्छौँ है त। सो cos A plus B को फर्ममा पाई बाई 4 मात्रै लेखेँ मैले, theta by 2 plus pi by 4 minus theta by 2 जस्ताको जस्तै इन्टु सरी प्लस कस अब के हुन्छ pi by 4 plus theta by 2 minus pi by 4 plus theta by 2 है त। सो सिधै मैले यहाँ माइनसले खोलेँ है त, माइनसले खोलेँ र माइनसले खोल्दाखेरि माइनस पाई बाई 4 यो अनि यो माइनस पाई बाई 2 चाहिँ प्लस भयो है त, माइनसले भित्र मल्टिप्लाई गर्दाखेरि। सो अब 2 डिभाइड बाई यहाँ हेर्नुहोस् त, यो थिटा बाई 2 यो थिटा बाई 2 क्यान्सल भयो, यो पाई बाई 4 यो पाई बाई 4 पनि क्यान्सल भयो। कस हाम्रो कति भ्यालु रह्यो भन्दाखेरि pi by 4 plus pi by 4 भनेको 2 pi divide by 4 plus cos यहाँ कति भ्यालु बाँकी रह्यो हेर्नुहोस् त, cos pi by 2 plus pi by 2 भनेको सरी थिटा बाई 2 भनेको cos theta by 2 plus theta by 2 भनेको cos 2 theta divide by 2। ल, यसरी चाहिँ हामीले यो भ्यालु निकाल्यौँ। अब यसलाई अझै फर्दर सल्भ गर्दाखेरि 2 डिभाइड बाई यहाँ कति छ त भन्दाखेरि कस अनि यो 2 र 4 पनि क्यान्सल भयो, पाई बाई 2 प्लस यो 2 र यो पनि क्यान्सल भयो कस थिटा। सो अब कस चाहिँ पाई बाई 2 कस 90 भनेको चाहिँ 2 divide by 0 plus cos theta हो। सो यो भनेको 2 बाई कस थिटा हो, यो भनेको 2 सेक थिटा हो। सो यसरी चाहिँ हामीले आरएचएस प्रुफ गर्न सक्छौँ है त। सो यसरी हामीले यसलाई सल्भ गर्नु पर्यो। अब जाउँ लास्ट क्वेसन। सो ई नम्बरको क्वेसनमा जाउँ, सजिलो छ, केही गाह्रो छैन। ओके, सो ई नम्बरको क्वेसनमा जाउँ है त। सो ई नम्बरको क्वेसनमा हेर्नुहोस् त, हामीलाई के के दिएको छ त्यसबाटै जाउँ। सो ई नम्बरको क्वेसनमा 2 cos pi radian by 13 into cos 9 pi radian by 13 plus cos 3 pi radian by 13 plus cos 5 pi radian by 13। So यो हाम्रो एलएचएस छ र आरएचएसमा हामीले के निकाल्नु छ, जेरो प्रुफ गर्नुपर्ने छ, जेरो निकाल्नुपर्ने छ है त। सो यसैलाई हामीले सल्भ गर्दै जाउँ। सो सजिलो छ, केही गाह्रो छैन। ओके, अब हेर्नुहोस् त, यो अगाडिकोलाई मैले यत्तिकै राख्छु र यसबाट चाहिँ हामीले चाहिँ यसलाई सल्भ गर्दै जान सक्छौँ। cos C plus cos D फर्ममा चाहिँ यो देखिन्छ। सो यसरी पनि गर्न सकिन्छ अथवा अर्को फर्मबाट पनि हामीले चाहिँ यसलाई गर्न सक्छौँ है त। सो अब 2 cos pi by 13 so into cos 9 pi by 13 जस्ताको जस्तै प्लस, अब यहाँ हेर्नुहोस् त, cos C plus cos D को फर्मुला हाम्रो के हुन्छ भन्दाखेरि 2 cos C plus D by 2 3 pi by 13 plus 5 pi by 13। So अब डिभाइड बाई 2 हुन्छ, त्यसलाई मैले चाहिँ 1 बाई 2 यहाँ राखेँ है त, 1 बाई 2 राखेँ किनभने यो सबैलाई 2 ले डिभाइड गर्ने हो है त। ल, अनि 2 cos C plus D by 2 into cos 1 by 2 C minus D by 2 भनेको 3 pi divide by 13 minus 5 pi divide by 13। ल, अब यति कुरा गरिसकेपछि अब यसलाई सल्भ गर्दै जाउँ। 2 cos pi by 13 into cos 9 pi divide by 13। अब यहाँ हेर्नुहोस् त, यतिमा सल्भ गर्दै जाउँ, प्लस 2 जस्ता त 2 जस्ताको जस्तै हामीले राखौँ हैन। त्यसपछि अर्को के छ, cos 1 by 2 पनि राखौँ हैन। अब 3 pi plus 5 pi भनेको चाहिँ 8 pi divide by 13 हामीले लेखौँ जस्ताको जस्तै हैन, इन्टु cos 1 by 2 जस्ताको जस्तै राखौँ 1 बाई 2 हो। अनि यहाँ हेर्नुहोस् त, 3 पाई माइनस 5 पाई भनेको minus 2 pi divide by 13 गरौँ है त। ल, यति कुरा हामीले निकाल्यौँ। अब यो पछि यसलाई हामीले 2 cos pi by 13 को फर्ममा लेखौँ जस्ताको जस्तै into cos 9 pi by 13 पनि राखौँ। सो यो पनि भयो प्लस 2। अब यहाँ हेर्नुहोस् त, कस अफ माइनस थिटालाई हामीले कस थिटा लेख्न सक्छौँ। कस, हेर्नुहोस्, अब यो र यो हामीले क्यान्सल गरौँ, 4 पाई डिभाइड बाई 13 आयो इन्टु कस, यो र यो पनि क्यान्सल गरौँ, कस अफ माइनस चाहिँ यो र यो पनि क्यान्सल गरौँ, 2 2 क्यान्सल भयो, माइनस 13 भनेको 13 नै हुन्छ। So minus pi by 13 भनेको पाई बाई 13 नै हुन्छ है त। So cos of minus theta भनेको थिटा भनेको हाम्रो पाई बाई 13 छ। सो यो पोजिटिभमा आयो। अब यहाँ हेर्नुहोस् त, 2 cos A cos B, 2 sin A sin B। So यो फर्ममा छ कि छैन हेरौँ है। सो यो फर्ममा अझै हाम्रो चाहिँ भ्यालु छ कि छैन त्यसलाई हामी चेक गरौँ। छैन भनेपछि अब यसलाई अझै केही हामीले केही चाहिँ यताउति मिलाउन सकिन्छ कि हेरौँ त, एउटै टर्ममा लान खोजौँ। सो पाई बाई 13 र यहाँनिर हेर्नुहोस् त, यो 9 पाई बाई 13लाई मैले cos pi minus 4 pi divide by 13 लेख्न मिल्छ कि मिल्दैन? 13 pi minus 4 pi, 13 minus 4 भनेको 9 पाई, यस मिल्छ। भनेपछि 2 cos 4 pi divide by 13 into cos pi by 13 जस्ताको जस्तै। ओके, अब यहाँ हेर्नुहोस् त, cos 180 minus theta भनेको चाहिँ के हुन्छ? माइनस 2 cos। So अब यसलाई माइनस सिधै लेखे पनि हुन्छ, यहीँ माइनस लेखे पनि हुन्छ। सो 2 सुरुमा cos pi by 13 लेखौँ हो। अब cos 180 minus theta यो थिटाको फर्ममा छ। So cos 180 minus theta भनेको चाहिँ के हुन्छ? Minus cos 4 pi divide by चाहिँ 13 हुन्छ है त। ल, यो जस्तो जस्तै छ, plus 2 cos 4 pi divide by 13 into cos pi by 13। अब यहाँ हेर्नुहोस् त, 4 pi by 13, 4 pi by 13 र पाई बाई 13। सो सबैमा एउटै छ, यहाँ प्लस छ, यहाँ यो माइनसमा छ, यो माइनस इन्टु चाहिँ प्लस गर्दा माइनस भयो। सो यो दुइटै हामीले के गर्न सक्यौँ? क्यान्सल गर्न सक्यौँ र यसरी 0 चाहिँ आउँछ। सो यसरी चाहिँ हामीले आरएचएस प्रुफ गर्न सक्छौँ है त। सो एकदमै सजिलो छ, यसै गरी चाहिँ हामीले यसलाई सल्भ गर्नुपर्ने हुन्छ। सो यसरी हामीले चाहिँ विशेष गरेर यो ट्रान्सफर्मेसनको रूपान्तरणको चाहिँ गुणन र योग खण्ड योगफलको चाहिँ रूपान्तरण कसरी गर्न सकिन्छ, यसलाई चाहिँ क्वेसनहरू लिएर भन्ने कुरा यहाँ डिस्कस गरौँ है त। सो यसरी तपाईँहरूले चाहिँ प्रब्लमहरू सल्भ गर्नुहोला। यस्तै खालका चाहिँ अन्य जुन क्वेसनहरू छ त्यसलाई पनि खोजी खोजी प्र्याक्टिस गर्नुहोला। एकदमै सजिलो खालको क्वेसनहरू छ। सो यसलाई चाहिँ प्र्याक्टिस गर्दै गर्नुहोस् र यस्तै खालका क्वेसनहरू जति पनि पाइन्छ त्यसको पनि प्र्याक्टिस गर्न चाहिँ नछोड्नु है त, किनभने महत्त्वपूर्ण छ, इक्जाममा सोधिरहेको क्वेसनहरू छ। सो यति भन्दै चाहिँ म बिदा हुन्छु यो भिडियोबाट। र बिदा हुनु अगाडि तपाईँहरूलाई चाहिँ के जानकारी गराउँछु भने अब यो भिडियो हेर्दा केही कन्फ्युजनहरू भयो होइन, केही भयो भने कमेन्टमा छोड्न सक्नुहुन्छ अथवा हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895। र अब यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू चाहिँ हामी तपाईँहरूमाझ लिएर आइरहन्छौँ र त्यसलाई नछुटाइकन हेर्नको लागि तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ है त। सो अब तपाईँहरू यस्तै खालको क्वेसनहरू प्र्याक्टिस गर्दै गर्नुहोस् र हामीले एसईईमा सोधेका, पास्टमा सोधेका क्वेसनहरूको चाहिँ सिरिज सबै चाहिँ बनाएर राखेका छौँ युट्युबमा, त्यो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र नेपाली मिडियममा पनि छ, इङ्ग्लिस मिडियममा पनि छ। सो दुवै मिडियममा तपाईँहरूले चाहिँ हेरेर चाहिँ आफ्नो एसईईको प्रिपरेसनलाई एकदमै राम्रो बनाउनु होला है त। सो यति भन्दै म बिदा हुन्छु, धन्यवाद।